सम्माननीय सभामुख महोदय, हामी करिब 3 हप्तादेखि सदनमा निरन्तर रूपमा सङ्घर्षमा छौँ, आन्दोलनमा छौँ। प्रतिपक्ष बेन्च एक ठाउँमा उभिएको छ र हामीले सबभन्दा पहिले प्रतिनिधि सभाको नियमावली जसरी बहुमतको बलमा पास गरियो, त्यतिखेरैदेखि हामीले यो विषयमा प्रश्न गरेका थियौँ कि नेपालमा हामीले जुन आन्दोलन र बलिदानबाट स्थापित गरेको लोकतन्त्र छ र लोकतन्त्रलाई संस्थागत गरेको हाम्रो संविधान छ, त्यो संविधानसँग बाजिने गरी, संविधानको चिरहरण हुने गरी कुनै पनि दफाहरू प्रतिनिधि सभा नियमावलीमा नथपियोस् भनेर हामीले धेरै नै बल गऱ्यौँ। त्यसका निम्ति संवादको केही वातावरण बनाइयोस्, समय दिइयोस् भन्यौँ। त्यसो भन्दा भन्दै त्यसलाई बलपूर्वक पास गरियो। विषय त्यत्तिकै रोकिएन। हामी आन्दोलनकै क्रममा थियौँ, सङ्घर्षकै क्रममा थियौँ। सम्माननीय प्रधानमन्त्री लामो समयको प्रतीक्षापछि यो संसद भवनभित्र प्रकट हुनुभयो। सम्माननीय सभामुखजीसँग समय माग गर्नुभयो, त्यो पनि आकस्मिक समय जस्तो समय माग गर्नुभयो। सम्माननीय सभामुखजीले उहाँलाई रोस्टम प्रयोग गर्न भन्नुभयो र उहाँ रोस्टम प्रयोगमा गरिसकेपछि उहाँले प्रतिपक्षीहरूलाई प्रश्न सोध्न आग्रह गर्नुभयो। हामीले निरन्तर रूपमा उहाँलाई भनेका थियौँ र सम्माननीय सभामुखजीको पनि ध्यानाकर्षण गराएका थियौँ कि प्रतिनिधि सभाको नियमावलीतर्फ ध्यान दिइयोस्। तर देशको कार्यकारी प्रमुख संसदमा उभिसकेपछि र प्रश्न गर भनेर विपक्षीतर्फ फर्किसकेपछि विपक्ष निम्छरो भएर बसेन र हामीले केही प्रश्नहरू गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीजीले प्रश्न उत्तरको क्रममा के भन्नुभयो, मैले ती शब्द भन्न पनि चाहँदैन, मेरो मुखबाट कम्तीमा त्यो शब्द उच्चारण गर्न चाहन्न। उहाँले यो देशको मामलामा, देशको सिमानाको मामलामा, हाम्रो राष्ट्रियताको मामलामा, हाम्रो भौगोलिक अखण्डताको मामलामा उहाँले जसरी त्रुटिपूर्ण अभिव्यक्तिहरू दिनुभयो, गम्भीर प्रकृतिका अभिव्यक्तिहरू दिनुभयो, त्यो अभिव्यक्तिलाई हामीले सच्याउन, फेरि यही रोस्टममा उभिएर उहाँका शब्दहरू फिर्ता लिन र कम्तीमा यो संसदको रेकर्डबाट त्यसलाई हटाउनका निम्ति भनेर हामीले निरन्तर रूपमा हाम्रो विषय राखिरहेका छौँ। यो विषय कोही प्रतिपक्षको विषय मात्र होइन, आज सिङ्गो देशको विषय हो, सिङ्गो जनताको विषय हो। आज यो विषयप्रति सम्माननीय प्रधानमन्त्री जिम्मेवार बन्न पर्थ्यो, संसदको रोस्टममा पुग्न पर्थ्यो र आफ्नो कुरा फिर्ता लिन पर्थ्यो र देश र जनताका अगाडि माफी माग्न पर्दथ्यो। हामीले यही कुरा राखिरहेका छौँ, तर त्यो हुन सकिरहेको छैन। सम्माननीय सभामुख महोदय, बरु भइरहेको के छ भने आजका दिनहरूमा यदि हामीले यी विषयहरू उठाउँदै गर्दा हामीले रचनात्मक प्रतिपक्षको रूपमा संसदका कारवाहीहरू अगाडि बढुन् भन्नका निम्ति हामीले जुन भूमिका खेलिरहेका छौँ, रचनात्मक भूमिका खेलिरहेका छौँ, यो कुरालाई कतै कमजोरी पो ठानिएको छ कि भन्ने हामीलाई लाग्न थालेको छ सम्माननीय सभामुख महोदय। त्यसैले म भन्न चाहन्छु, फेरि पनि सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले यही रोस्टममा उभिएर आफ्ना शब्दहरू फिर्ता लिनुहोस् र संसदको रेकर्डबाट यसलाई हटाउनका निम्ति सम्माननीय सभामुखजीले रुलिङ गर्न पर्यो। यही कुरा मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु। र आज यावत विषयहरू छन्। आज सरकार हिजो जनताको जुन मतादेश लिएर आज सरकार निर्माण भएको छ, भाषाहरू फेरिएका छन्। सम्माननीय सभामुख महोदय, यो धेरै नै गम्भीर विषय छ। आज भुइँ मान्छेसँग उहाँहरूले प्रयोग गर्ने भाषाहरू बदलिएका छन्, नागरिकसँग प्रयोग गर्ने भाषाहरू बदलिएका छन्, विपक्षीसँग प्रयोग गर्ने भाषाहरू बदलिएका छन्। उहाँहरूले आज जुन भाषा प्रयोग गरिराख्नु भएको छ, जुन प्रतिशोधपूर्ण अभिव्यक्तिहरू दिइराख्नु भएको छ, जुन खालका अभिव्यक्तिहरू आज सत्ता पक्षबाट बारम्बार रूपमा प्रकट भइरहेका छन् र वर्दी लगाएका सरकारका कर्मचारीहरूले नागरिकमाथि, त्यो पनि निम्छरा कमजोर नागरिकहरूमाथि जुन व्यवहार एकपछि अर्को प्रदर्शन गरिरहेका छन्, यसबाट कतै लोकतन्त्र, कतै संवैधानिक व्यवस्था कतै समस्यामा त पर्दै छैन, अप्ठ्यारोमा त पर्दै छैन, सँगै हाम्रो मुलुक कतै अप्ठ्यारोमा पर्दै छैन, गम्भीर प्रश्नहरू खडा भएका छन्। त्यसै सम्मान्य सभामुख महोदय, हिजोको मात्रै सन्दर्भभन्दा प्रधानमन्त्री कार्यालय, त्यो प्रधानमन्त्री देशको कार्यकारी प्रमुखको कार्यालय हो, त्यो कोही मान्छेलाई बोलाएर बयान लिने ठाउँ होइन। सभामुख महोदय, म गम्भीरतापूर्वक तपाईँ ध्यानाकर्षण गर्न चाहन्छु सरकारको सब सम्मान्य सभामुख महोदय मार्फत संवैधानिक आयोगका पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर जबरजस्ती कोही मान्छेहरूमाथि थुनछेकका निम्ति र कारवाहीका निम्ति भनेर उहाँहरूले सत्ताको दुरुपयोग गरिराख्नु भएको यदि छ भने यो गम्भीर विषय हो। जो विषय बाहिर आएको छ यसलाई छानबिन गरियोस् र सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारवाही गरियोस्। यो विषय पनि राख्दै म भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।